Welcome guys, आज तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। हाम्रो घर वरिपरि यस्ता राम्रा राम्रा फुल फुलेका छन्। आज भनेको आमाको मुख हेर्ने दिन हो। यहाँ हाम्रा आमा यस्तो छन्, मुख हाम्रो आमाको यस्ता छन्।
आमा राम्रो न राम्रो छ,
हाँस आमा हाँस।
राम्रो राम्रो छ मुख पनि।
अब हामी आमाको मुख हेर्ने काम गर्दैछौँ। रसबरी खाएर ल उता बस्ने अब। ल नातिले अजीलाई यता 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 अजी यता नाति बस्नुपर्ने देखियो हो।
यसो गर्नु नि ल,
ल अब अजीलाई नातिले
अलि सानो।
अब हो मा मुख हेर्नु, त्यो मुख पनि देखियो, खानेकुरा पनि देखियो। त्यो भए कस्तो लाग्यो, कस्तो छ आमै?
राम्रो लाग्यो।
ऊ आमाको ह्याप्पी बर्थडे अस्ति टालेको यहीँ छ। अब फेरि म के अरे असोज आउँदैछ। हाम्रो आमै अब असोजमा 81 वर्ष पुरा भएर 82 वर्ष लाग्ने कुरा आएको छ। अब वैशाखदेखिको असोजमा त 82 लागिहाल्छ त हाम्रो आमै त, होइन?
82 लाग्यो, 80 लाग्ने।
कति लागे? 81 लाग्ने। अब असोजदेखि चाहिँ 81 लाग्ने क्या र 80 अस्ति लागेको होइन 80। अनि ल तिमी पनि खाऊ एउटा।
अब असोजदेखि 81।
अब नातिलाई अजीले नातिलाई खुवाउनुपर्छ त्यो आधी।
आऊ यहाँ अलिकति खानु
अलिकति ऊ त्यो झोल मात्रै भने थोरै खानुपर्छ। के खाने त नि तिमी चाहिँ अजीले खुवाएको?
ल,
के अनि लु के चाहियो त?
झोल थोरै ल,
बिस्कुट खान्छ होला, खुवाउनु खान्छ होला।
थोरै र
यहाँ हाम्रो किचन हो गाइजहरू, यस्तो छ भद्रगोलवाला। यो खाने रहेछ त फेरि आफै
खाइसके।
खुवाएको खानुपर्छ के, तिमीले खुवाएपछि अजीले पनि खुवाउनुपर्छ।
खाइसके।
यो लु खाऊ, यो अजीले खुवाइदिनुहुन्छ लु।
ल, नमाले हेर नमाले
यहाँ लाजले क्यामेरा फेस गर्नु मान्छेहरू लाजले आएर मुख भएको। लु लु लु
ल, यतै बस न, बसेर ल, बसेर ल।
बसेर ल लु लु लु। अजी र नातिको आमाको मुख हेर्ने, आमाको मुख हेर यस्तो छ आजको हाम्रो।
म नातिको नि हेर्छु, नातिले हजुरको हेरो।
बराबरी भयो,
ए
त्यही बिल्लिएको छैन होला मुखभित्र। अनि
ल, हातमा
हातमा हो अब
हातमा खाऊ ल,
लुगा लगाई चाहिँ मान्नुपर्छ। अजीले खाइदिनु भयो, ठिक पार्यो, ठिक छ। अरू केही छ त आमै?
केही छैन।
अरू सब छोराछोरी नाति नातिनाहरूले हाम्रो आमैको मुख अघि बिहान फोनबाट हेरिसक्यो मेसेन्जरमा।
सबैले नातिनले, छोराले, छोरीले, ज्वाइँले, दोहोरा ज्वाइँ, तिनवटा ज्वाइँ,
जोडा चाहिँ तिनवटा चाहिँ
तिनवटा ज्वाइँ, तिनवटा छोरी, तिनवटा नातिनले मुख हेरिसक्यो मेरो बिहान।
बिहानै होइन? ल ठिक छ, बधाई छ हाम्री आमैलाई। अब भात खाएर जानुपर्छ।
अब पलातिनले पनि हेर्छ होला भरे भरे पुगेपछि।
कसको पनाथी?
जानु गएको छोरी।
ए पुगेपछि फोन गर्ने अरे। ल ल ल ठिक छ। ल गाइज, हाम्रो पारा भाषा यस्तो छ। अस्तितिर हामीले तपाईँहरूलाई हाम्रो घरमा फुल्ने सेतो फुलको दर्शन गराएको थियौँ भने, प्रदर्शन गराएको थियौँ भने आज हामी रातो फुलको प्रदर्शन गराउँछौँ। यहाँ हेर्नु हुन सक्छ गाई, यो हो हाम्रो जिरानियम, यो हो हाम्रो चारदेशे फुल। ओइ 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 छेपारो रहेछ, म त सर्प रहेछ भन्ने। अनि हाम्रो रोज पनि पर रेडै फुलिरहेछ। यहाँ चाहिँ व्हाइट रोज छ, माथितिर पिङ्क रोज छ। अनि यो चारदेशे फुल चाहिँ हाम्रो परसम्म राम्रो छ। अनि यो मेरो कल्की हो, यसपालि चाहिँ यो बोटल ब्रस खतरा फुलेछ है।
मान्छेले काट्दै लाँदै गर्छ।
लगोस् न त, फुलेको छ अनि लान्छ नि त, राम्रो हुन्छ त। ठिक छ त। अब यो हाम्रो यो फुलहरू फुल्छ, चारदेशे फुल। यो फुललाई चाहिँ किन चारदेशे फुल भनेको हो भन्दाखेरि चाहिँ मान्छेले सब चिमटेको रहेछ। म तपाईँहरूलाई देखाउँछु, देख्न सक्नुहुनेछ। सबै चिमट्दै लाँदै गरेछ र त पूजा गर्नलाई, नत्र ठ्याक्राकै। ल हेर्नुहोस् गाइज, यहाँनिर यो हाँगामा देख्नु भएको छ नि, यो एकतिर आएको छ, यो एउटै बोटबाट, यो एउटा, अनि यो यता, यो यता, यो चारतिर यो फर्केर फुल्ने भएकोले हामी चाहिँ यो फुललाई हामी चारदेशे फुल भन्छौँ। यहाँ हाम्रो फुलहरू चाहिँ यहाँ पछाडिसम्म छ। यसपालि गोदावरी नहुने भयो, सबै यो उसले रोप उ गरेछ, भ्यायो भने यो वर्ष।
गदाबारीलाई मल हालेर हिँड्नेवाला छु। ए हाम्रो यो इन्द्रकमल त सबै पो काटेको रहेछ है यसपालि त। ल गाइज, घरको परिवेश यस्तै छ। वैशाखको दिनमा यसरी हुस्से लागेको छ। ऊ काग आयो, यसरी हुस्से लागेको छ। हाम्रो माता तीर्थ औँसी चाहिँ यस्तै भयो गाइज। अब हामी खाना पकाएर खाएर फेरि शुभम जानेछौँ। त्यसपछि तपाईँहरूलाई हामी गणित तथा विज्ञान अन्वेषणको दोस्रो दिन भिजिट गराउनेछौँ। गाइज यहाँ चाहिँ अब हामी हिँड्न आँटेका, नलाने जाम अब ऊ तल डाँडासम्म भेट्छ नि, तल गएर बोल्नु फेरि अब जाम।
के हो बदल भेट्टायो यहाँ। हामीलाई त हिँड्नुको अलि एकछिन बोल्दै जाउँ अनि तल गएर बोलौँ है आज सुगममा। सुगममा जानु पर्यो, यहाँ रमाइलो छ हेर्नु जानु पर्यो।
यहाँ अजिलाई नाति र नातिनीको नातिनी बुवाहरूले फोन गरेर लु हिँड्नु हिँड्नु, त्यो चस्माको बट्टा पनि बोक्नु।
एकछिन बोल्दै जाउँ अनि एकछिन बोल्दै जाउँ है, अनि तल गएर फेरि गर्छु म।
हामी भने बाटो लाग्यौँ अब हामी घरबाट। अनि अब आज चाहिँ दिक्तेल पनि जानु पर्यो भनेको, आमैलाई पनि तल यसो देखाउनु लैजाउँ भनेर हिँडेको।
तल गएर गर्ने हजुर। नि
फुल सुनाउँदैछन् आमैले, आमैले पोल सुनाउँदैछन् नाति र नातिनी बुहारीलाई। हेर्नुहोस् गाइज हाम्रो चार देशे फुल।
साह्रै तल होइन,
उ त्यहाँ डाँडासम्म त टिप्स बोल्दै बोल्दै हिँड्नु न, त्यसपछि अनि तल फेरि म फोन गरिदिन्छु नि, बोल्नु न।
बोल्दैछु त।
यहाँ हाम्रो यो वैशाखमा फुल्ने फुल यस्तो सेतो ढकमक्क फुलिरहेछ, यता रातो फुल फुल्छ।
राख्नु न, अहिले म तल जान्छु र बोल्छु है। तल पुग्छु अनि सुगम गएर
देख्न सक्नुहुनेछ गाइजहरू। यो हिजो हाम्रो आमैले चिरेको दाउरा नचिर्नु भनेको अनि रिसाउँदै हुनुहुन्थ्यो। यो रुखलाई पो यस्तो बनाइदिनु भएछ, बनाउनु हुँदैन थियो यो रुखलाई। यो भर्खर पाउला आउँदै गरेको बेला
लान राख्नुपर्छ नि।
लडिएला बिस्तारै हिँड्नु, मोबाइल हेर्ने हुँदा पानी पर्छ होला, छाता पनि बोकिएन आज त। अघि निर्भयले छाता लिएर जानु खोज्दै थियो, म ल्याइदिन्छु भने फेरि मैले पनि बोकिनँ त छाता त।
मैले हिँडेको
हामी अब जाँदैछौँ, हामी आइसकेको छौँ शुभम फाउन्डेसनमा। आज हाम्रो आमै पनि आउनुभएको छ। हाम्रो आमैको पनि आज टिकटक बनाइदिने त्यहाँ नाच्ने ठाउँमा देख्न सक्नुहुनेछ। आज दोस्रो दिन यस्तो छ यो एरियामा। हिजो चाहिँ हाम्रो आमैलाई लिएर आउनु त्यत्तिकै भइहाल्यो, म आफै हतारले हिँडिहालेँ, दिउँसो आउनु भन्नु पनि यत्तिकै भइहाल्यो। अनि आज चाहिँ
आज चाहिँ लिएर हिँडेको नाच्नुलाई।
आमैलाई लिएर हिँडेको, तर म एकछिन नाच्नुलाई एकछिनमा म
म पनि फुरुक फुरुक पारेर नाच्नु हिँड्दैछु,
हाम्रो आमालाई फेरि हिँड्नु पायो भनेदेखि अर्थ केही चाहिँदैन होइन आमै?
नाच्दै हिँड्दैछु म पनि।
सो हामी झर्दैछौँ अहिले चाहिँ।
यो बोकेर लानु टाढो छ, के गर्नु?
के
यो घाँस खाने खाने छ यहाँ,
लु भयो, धेरै हत्या नगर्ने। जम्मा दुईवटा बाख्रा छ है, बिहानभरि पनि म त्यही बाख्राको पछि लाग्दै ठिक्क भयो, यति बेला भयो। मम्मीलाई पनि त्यही बाख्राकै पछि लाग्दै यति भयो।
के गर्नु त?
त्यही त्यो न फेरि गतिलो छ है, त्यही दुईवटा त्यही मर्न आँटिरहेछ आफू तिनीहरू नगरिकन गतिलो भइरहेछ।
नगरिकन गतिलो भइरहेछ।
बिहानभरि म त्यही एउटा बाख्राको पछि लागेँ, आमै पनि त्यही बाख्राको पछि लागेर 12 बज्यो। बाख्राको
त्यो त मैले बाख्रालाई खाने घाँस छ।
हालत चाहिँ के छ के छ फेरि सक्नुहुनेछ। अब भने यो एरियामा हामी आइसकेका छौँ। के रहेछ, पहिले चाहिँ लुगा मेसिनमा हाल्न जानु पर्यो, खाली छ छैन, त्यसपछि झर्नुपर्छ। उँधो
मान्छेलाई पैसा लिनु कति जानेको त, चटपट लिएर आउँदैछन् यी।
जानिहाल्छ नि। सब तपाईँको साथीहरू आउनु दिन रहेछ यहाँ, अगाडि लाइन लागेर सब अगाडि जाने जति तपाईँको साथीहरू आज सुर्ती उडाएको देख्नुभयो।
अघि जाने पनि मेरै साथी हुन्।
खाउँ लागेन, के नलाग्थ्यो होला।
लागेन मेरो पनि फोटो खिच त, यी मान्छेको फोटो खिच त मेरो पनि।
हँ आफै खिच्नु न तपाईँको आफ्नो।
जान्ने पो जान्दिनँ,
जान्नु चाहिँ हुन्न, जान्दिनँ चाहिँ त्यत्रो आफै खिच्ने मान्छे।
जान्दिनँ यो चाहिँ।
यी छ त नि,
आउँदैन तेर्सो लाऊ है, भिडियो भिडियो लाऊ है।
आइरहेको छ त, ऊ त्यो छ, ऊ त्यो छ। हाम्रो
हेर्नु पाएछ नि कोही कोही बेला।
आमै पनि यहाँ भ्लग बनाउँदै हुनुहुन्छ। लु लु ल आउन नि, आमै पनि भ्लग बनाउँदै हुनुहुन्छ यहाँ होइन?
सबै सबै बनाउने हो हामी। मेरो पनि छोरी छ यहाँ है।
लु लु हिँड्नु हिँड्नु।
म त भलक बन्नु जान्दिनँ।
परैबाट झरौँ भनेको, तर यस्तो खतरा रोड यहाँ गेट बनाइदिएछ, गेटबाटै छिरौँ भन्ने हो।
यस्तो गाडी नै गाडी छ, उताबाट कहाँ जाने त रिक्सोमा।
होइन, यहाँ यस्तो राम्रो गेट बनाइदिएको छ क्या,
खोइ त, खोइ त, म चल्दैन त।
चलिराखेको छ त ऊ तपाईँको रातो रातो भएको चलेको क्या।
हामी अहिले कार्यक्रम स्थलमा आइसकेको छौँ। अनि यहाँ चाहिँ टिकटक बनाउने ठाउँमा आज ज्येष्ठ नागरिकहरूलाई पनि सबलाई लिएर आउनु भएको रहेछ। एउटा बसमै लाएर लिएर आउनु भएको थियो। ज्येष्ठ नागरिक प्रतिष्ठान त्यो के संस्था छ नि त्यो एउटा, हाम्रो मम्मी पनि कहिलेकाहीँ जानुहुन्छ त्यहाँनिर, अनि यसुले बोलाउँछ अनि मम्मी जानुहुन्छ। अनि त्यहाँबाट आज लिएर आउनु भएको रहेछ। अनि टिकटकमा बसेर नाच्ने काम हुँदैछ। यहाँ हाम्रो मम्मी पनि छेउमा बसेर नाच्नुहुन्छ, घरिघरि घरिघरि भिडियो खिच्नुहुन्छ। यहाँनिर आइडिया लाग्यो कि सबैको श्रीमान श्रीमती जोडा जोडाहरूलाई नाच्न आउनु कि हेर्नु है, यहाँनिर उहाँ सर र म्याडम कस्तो खतरा नाच्नुहुन्छ। यसरी नै धेरैजना त्यहाँ नाच्नुभयो। हाम्रो मम्मी चाहिँ पुरा भिडियो बनाएको बनाइ हुन्छ। भिडियो चाहिँ फेरि रेकर्ड भयो कि भएन मैले थाहै पाइनँ, के के गरेँ भनेर चाहिँ मैले बनाउनु चाहिँ बनाइदिएको थिएँ। यसरी यहाँ यो राखिएको के के भन्छ यो यस्तो यो घुम्नेलाई, यसको नाम मलाई थाहा छैन। यहाँ सर र म्याडमलाई नचाएर उल्का गरेर पुरा त्यो के भन्छ डाइरेक्सन गरेर नचाइदिँदै हुनुहुन्थ्यो। सबजनाले वरिपरि बसेर ताली बजाइदिइरहनु भएको छ। उहाँहरू हौसलापूर्वक नाचिरहनु भएको छ। यसरी नाच्नु भनेर सिकाइरहनु भएको थियो। पुरा यहाँनिर म थुप्रोजनाहरूको नाच हेरेको छु अनि खुसी लाग्ने खालको के हेर्दाखेरि चाहिँ मलाई त्यो आउने बित्तिकै झट्ट देख्दाखेरि रमाइलो लाग्यो। हाम्रो मम्मी चाहिँ पछाडि बसेर पुरा ताली बजाएको बजाइ हुनुहुन्छ। मम्मीलाई नाच्नु न भनेको, यो धेरैजना भएको बेला चाहिँ नाच्ने पालै पाइएन। लास्टमा मम्मी पनि नाच्नु भएको छ। अनि त्यो भिडियो चाहिँ वाट्सएपमा आउने रहेछ, आएको छैन। यो मैले भिडियो एडिट गरिन्जेलसम्म चाहिँ आएको छैन, त्यही भएर मैले लगाइदिनँ। यो प्रदर्शनीमा चाहिँ वैज्ञानिक प्रदर्शनीमा तर के भन्छ त्यो पुरानो कुराहरूको पनि राखिएको रहेछ कि यो चाहिँ लाइभमा। अनि यहाँ चाहिँ माटो बनाउने भाँडाहरू बनाइसकेर हामी माटोले बन्ने भाँडाहरू बनाइसकेको ठाउँ हेरेर सकेर हामी अगाडि गयौँ। यहाँ चाहिँ खाडी कपडा बुन्ने, अनि त्यसपछि यो ढाका कपडा बुन्ने, अनि भेडाको उनको राडी पाखी बुन्ने ठाउँ रहेछ। अनि यहाँ हामी जाँदैछौँ। हाम्रो मम्मीले फेरि पहिले पहिले हाम्रो मम्मीले यस्तो तान लाएर अनि उनको लुगाहरू ओढ्नेहरू आफैले बनाउनुहुन्थ्यो कि पहिले पहिले। अनि मम्मी गएर त्यहाँ पुरै हेरिरहनु भएको छ, खुब चासो लिएर हेर्नुहुन्छ कि कता कोका कता के भन्ने, कोका कता टिप्ने के टिप्ने हुन्छ अरे। अनि मम्मीलाई म भन्दैछु आफूले गरेको काम हेर्न रमाइलो लाग्छ है भन्दैछु। अनि चिनजान पनि छ कि हाम्रो राजन सरको म्याडम हो, उहाँ चाहिँ बनाउनु रहेछ। अनि पुरा मम्मी चासो दिएर हेरिरहनु भएको छ खुसी हुँदै। अनि खै के जाति सरो खै के के भन्दै हुनुहुन्छ मम्मी। यस्तो चाहिँ मलाई चाहिँ थाहा छैन कोका के भने। अनि जानुभयो मम्मी उता फेरि अब ढाका बुनाइतिर यो तल देखेको ठाउँमा चाहिँ स्टलहरू छ। अनि मम्मी चाहिँ हेर्दै हुनुहुन्छ। अनि यहाँ यो चर्खा पनि खुब ध्यान दिएर हेर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यो सिलाम सागमा झोलाहरू बेच्नलाई पनि राखिएको रहेछ बनाएर। राडी पाखीको लागि यहाँनिर उन काट्दै हुनुहुन्छ, डल्ला बनाउँदै हुनुहुन्छ। अनि चर्खा चाहिँ मैले मम्मीलाई चलाउनु दिएको छैन नि त, अनि खुब मनमा हेर्दै कस्तो हुँदै होला। यहाँ चाहिँ बुन्दै हुनुहुन्छ राडी पाखी। अनि बुन्ने काम हुँदैछ। मम्मी यहाँ फेरि मेसो के भन्दै हेर्दै हुनुहुन्छ ढाका बुनाइमा। मेसो हुन्छ अरे ढाका बुनाइको, खै के खेस खेस मेस के के भन्नुहुन्छ, त्यस्तो के के हो त मलाई त आउँदैन, तर मम्मीलाई चाहिँ यस्तो खुब आउँछ, जान्नुहुन्छ। अनि यहाँ चाहिँ नेर्पाबाट आउनुभएको रहेछ, नेर्पाको समूहको रहेछ, संसारी डाँडा के राडीपाखी समूह भन्ने उहाँहरू हुनुहुने रहेछ। मम्मीले पनि हेर्दै हुनुहुन्छ चासो दिएर, कम चासो लाग्छ हाम्रो मम्मीलाई फेरि यस्तो कुराहरू, पुरै मुसु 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 हाँस्दै हाँस्दै यताउति गर्दै हेर्दै हुनुहुन्छ खुब खुसी हुँदै। हामी यो भाँडाहरू बनाउने अनि त्यसपछि के कपडाहरू बुन्ने ठाउँबाट फेरि फर्केर यतैबाट आउनुपर्छ नि त स्टल जानलाई, बाटो उताउता छिर्ने छैन। अनि फर्केर आउँदा पनि यहाँनिर अर्कोजना बुवा र आमालाई नचाइरहनु भएको थियो। अरू सबजना हौसलापूर्वक हेरिरहनु भएको छ, कोही ताली पिट्ने, कोही सँगसँगै नाच्ने गर्नुहुन्छ। बाबुआमा मिली मिली जोडी जोडी भएर नाचिरहनु भएको छ। एकदम रमाइलो भइरहेछ, एकदम उल्लासमय वातावरण जस्तो भइरहेछ कि अर्कै छुट्टै खालको भइरहेछ कि यहाँनिर चाहिँ। अब हामी हेर्नेहरूलाई छेउछेउमा अरू अरू नाचिरहनु भएको छ। अनि बिचमा त्यो घुम्ने बस्ने ठाउँमा चाहिँ त्यो आमा र बुवा हेर्नु न कसरी नाचिरहनु भएको छ भने नि त पुरा।
फोटो खिचेर भिडियो बनाउँदा नि भयो। दाजु अलि ओर आउनु ल, यहाँ हाम्रो छिमेकी दाजु हुनुहुन्छ। खोइ आमै, खोइ तपाईँको आमै र बाउ नाच्नु, म भिडियो बनाइदिन्छु त्यहाँ ल। खुस्ला है तिमीलाई। ल आमा यहाँ नाच्दै हुनुहुन्छ। छिमेकी बा आमैको पनि पाला आएछ नाच्ने।
त सबजना ज्येष्ठ नागरिक हुनुहुन्छ। अब यता
प्रेसल म्याडमहरू आएर निक्लिसक्नु भएछ पसेर पनि। अब यता यता यताबाट उता भित्र पस्ने बाटो छ यता।
कता छ?
अब म मेरी आमालाई लैजाँदैछु वैज्ञानिक अन्वेषणको प्रदर्शनीभित्र।
यहाँ चाहिँ प्रदर्शनी केन्द्रको भित्र जानलाई चाहिँ भित्र जाने र बाहिर जाने फरक फरक वे छ, रुट छ। अनि मम्मीलाई माथिल्लो बाटोबाट जाने, तल्लोबाट निक्लिने भन्दैछ। अनि यहाँ चाहिँ भोटिङ बक्स रहेछ। अनि यहाँ पछाडि चाहिँ फेरि आएन चाहिँ भिडियोमा किबीको जुस छ, त्यो प्रदर्शन छ। अनि यहाँ चाहिँ भोटिङ छ। अनि मम्मीलाई भोटिङ कार्ड लिएर जानु भनेर हाम्रो यशोदा म्याडमले भनिदिनुहुन्छ। भोटिङ के गर्ने हो भन्ने पनि थाहा छैन, फेरि अब के हो के हो लगेर दिने, अब के लेख्ने भन्ने थाहा छैन, पुरै नबुझिकन। अनि मम्मी हिँड्न लाग्नुभयो। यशोदा म्याडम चाहिँ कुन मनपर्छ त्यो हेरेर आउनु अझै, अनि लगाउनु भनेर अहिले लाउने होइन भन्ने चाहिँ लेख्ने के भनेर अल्मलिरहनु भएको छ मम्मी चाहिँ। अनि के गर्ने हो के गर्ने होइन, अलमल्ल परिरहनु भएको छ। मैले पनि भोट लगाएको थिइनँ कि के भोट भोट भनेर सुनेको। अनि यहाँ म्याडमले भन्दैछ भित्र जाने अनि स्टल हेर्ने, कुन स्टल चाहिँ मनपर्छ नि त्यो नम्बर लेखेर ल्याएर चाहिँ लाउने हो भनिदिन्छ यशोदा म्याडमले। ए ल ल ल भनिदिन्छ मम्मीले, हातमा लिनुभयो। अब चाहिँ मलाई ठ्याक्कै पेसल म्याडमले पनि यति बेलै फोन गर्नुभयो। अब चाहिँ हाम्रो मम्मी जान लाग्नुभयो यहाँभित्र। 1 नम्बर प्रदर्शनी स्थलमा चाहिँ हाम्रो खाल्लेको दिपक सरको थियो यो, अनि ढिकी कुटेको, जाँतो कुटेको, जाँतो पिनेको यो छ। खतरा चाहिँ मम्मी खुब चासो दिएर हेर्दै हुनुहुन्छ। एक्सप्लेन दिपक सरले एक्सप्लेन पनि दिइरहनु भएको छ। यहाँनिर मम्मीले चाहिँ खुब खुसी भएर हेर्दै हुनुहुन्छ, राम्रो।
यहाँ चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ।
यही पऱ्यो सर हिजो
कहाँ के देख्नुभयो हिजो?
ज्वाइँले कुरा गर्नुहुन्थ्यो नि त।
ऊ ऊ ऊ निर्भय चाहिँ कहाँ गएछ? छैन त। ल जाम अगाडि उता। ए
साह्रै
अब यता
लुजौँ
यता हेर्नु। अब यता बिचमा फुलहरू छ भने यो त बुझ्नुहुन्न होला कि बुझ्नुहुन्छ?
के थाहा नपर्छ मलाई के
बुझ्ने भए भनिदिन्छ, मन भए हेर्ने मात्रै भए चाहिँ हेर्दै हिँड्नु, नभए जान्नु मन छ भने भनिदिन्छ नानीहरूले।
थाहा भनिदिनुहोस् त।
यहाँ
अँ अँ अँ
पानी पर्ने तरिका।
यो
एउटा आँखा चिम्लेर हेर्नु न मम्मी, एउटा आँखाले हेर्ने, एउटा आँखा चिम्लिने।
यता यता देख्नु पर्ने, यहाँ पो देखिन्छ रहेछ।
ल भयो।
हाम्रो यो वाटर साइकल हो। यसलाई चाहिँ जस्तैमा पानी पर्छ होइन, पानी भाप बन्यो, भाप बनिसकेपछि बादल बन्छ, फेरि पानी आउँछ, फेरि पानी त्यही यसलाई चाहिँ घुमिरहेको छ नि त यसलाई चाहिँ।
यो बादल
हजुर, जस्तैमा यो पानी भयो होइन, यहाँ घाम लागिसकेपछि त्यो भाप बनिसक्यो, भाप बनेर फेरि बादल बन्यो, पानी आयो, फेरि त्यो पानी साइकल जस्तो घुमिरहेको थियो है। यो भयो हाम्रो वाटर साइकल। यो चाहिँ खासमा हाम्रो यसलाई चाहिँ स्मार्ट ग्लासेस भन्छ। जो अन्ध हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ अब हिँड्दा अन्ध मान्छेले देख्दैन होइन, नदेखेपछि के गर्नु पर्यो भन्दा चाहिँ अब लट्ठी लिनु, टेले टेक्नुपर्छ। त्यसको सट्टामा हामीले स्मार्ट उपाय लगायौँ। किन भन्दा चाहिँ अब यो चस्मा लगाइसकेपछि यो तपाईँले कहाँ हुनुहुन्छ भने यतिसम्मको दुरीमा चाहिँ यो कराउन थाल्छ कि केही आयो, पोलहरू आउँदा, मान्छे आउँदा, वाल आउँदा, केही आउँदा चाहिँ यो कराउँछ भनेको चाहिँ हामी ओहो यताबाट नजाउँ भनेर भन्छौँ नि, हो त्यस्तो खाले हो क्या, त्यसको लागि बनाएको हो। हजुर, 9 के अरे स्टल नम्बर 9 हो, फर्स्टसम्म छ।
ए ल, यहाँ मम्मीले हेर्दै हुनुहुन्छ,
आमा हेर्नु,
हेर्नु, कुरो बुझ्नु।
हेर्दै जाउँ।
बुझ्नु, अनि भोट हाल्नु आमलाई।
भोट हाल्नु भने भोट बोकेरै आउनुभएको छ।
खोइ केमा आएको नि
9मा
कसले लेखिदिनु भएछ क्यार?
माथि
कहाँ लेखिदियो?
हाम्रो 9 हो।
हुन्छ, 9 हो। ए होइन, पर पुगेपछि कुन मन पर्यो भन्दा त्यो भन्नु होला नि, म लेखिदिउँला नि नत्र।
यो चाहिँ हाम्रो लेजर सेक्युरिटी सिस्टम हो होइन। यो एउटा मोडर्न घरमा अनि त्यसपछि ब्याङ्किङमा, ई ब्याङ्किङमा अनि ब्याङ्किङहरूमा युज हुन्छ। अनि लकरहरूलाई चाहिँ सेफ राख्नको।
लाइटै आएको त
9मै लगाइदिनु भयो, दुईवटा लगाइदिनु भयो, लगाइदिनु भयो।
धन्यवाद बुवा, हामी 9 नै हो।
ल
हो।
ल ल,
हाम्रो स्कुलबाट आएको क्या।
कहाँ
अनि हामी सँगै पढाउँछौँ त्यहाँ।
भारी भारी टोपी लिएर बस्यो।
उहाँ पनि सानो पढाउनु, म पनि सानो।
बहिनीहरू टोपी
यो चाहिँ सेक्युरिटी सिस्टम हेर्नु।
हजुर हजुर आमा, तपाईँले यसको बारेमा केही जानकारी चाहियो भने सोध्नु त, हामी तपाईँलाई भन्छौँ।
म त जान्दिनँ हो, नसोधौँ।
लु है, सोध्नु मन लाग्यो, सुन्नु मन लाग्यो भनिदिन्छ।
कसरी गर्नु सोध्नु न, हामी भनिदिन्छौँ नि त।
खै म जान्दिनँ भन्नु।
सुन्नु मन छै छैन त्यो चाहिँ भन्नु।
सुन्नु मन त छ।
लु त्यसो भनिदिनु।
यो चाहिँ एउटा स्मार्ट डस्टबिन होइन। अब हामी फोहोर फाल्ने भाँडा भन्छौँ नि, त्यसलाई डस्टबिन भनिन्छ।
हजुर
अब त्यो डस्टबिनलाई चाहिँ हामीले यसरी खुट्टाले किचेर यसरी निकालिन्छ नि त। यो चाहिँ हामीले अब यो दुईटा आँखा जस्ताले सेन्सर भनिन्छ होइन। हो त्यहाँ फोहोर देखायो भने अटोमेटिक यो आफै यसरी ओपन हुन्छ होइन। अहिले चाहिँ हामीले देखाउन सकेनौँ किनभने अहिले हामीले दिनभर चलाएर ब्याट्री भएन। एकछिनमा हजुरलाई देखाउँछौँ। अनि त्यसपछि देखाइसकेपछि यो आफै युज हुन्छ नि, यसले 2 सेकेन्डसम्म होल्ड गर्छ, 2 सेकेन्डपछि आफै बन्द हुन्छ फेरि फोहोर। अनि यो चाहिँ एसी, यता हेर्नु त, एसी।
उयो घर।
यसमा चाहिँ हामीले थर्माकुलर टेम्परेचर अनि फ्यान, अनि त्यसपछि अन अफ स्विच हो, यस्तै कुराहरूले हामीले यसलाई जडान गरेको।
हेलो हेलो, के छ हाम्रो कुरा?
यसमा चाहिँ अब हामीले एसी रिमोट चलाउनु भने यसमा चाहिँ अब हामीले यहाँ अब विद्युतमा
गर्मी भएको छैन? छैन?
लेजर सेक्युरिटी सिस्टम छ।
यसरी प्लग जोड्यो भने यो आफै हावा आउँछ हरेर, बुझ्नुभयो?
यो चाहिँ ब्याङ्किङहरूमा होइन, पैसा राखेको ठाउँमा, अनि त्यो के अरे ठुलो ठुलो घरहरूमा छ नि, मोडर्न घरहरू पैसा राख्छ नि घरहरू, हो त्यो राखेको बेलामा चाहिँ।
भयो? ए कुदिसक्नु भएछ त। यो चाहिँ कसको रहेछ?
यो टोको गरेर चाहिँ राम्रो नराम्रो
गरिसक्नुभयो भने
जे पनि पो हुँदो रहेछ त। घुम
हँ,
घुम टोको
तपाईँको पनि ल्याउनु पर्ने रहेछ राख्नु यस्तै है।
हाम्रो पनि ल्याएको भए हुने रहेछ नि केही केही ल्याउँछ हेर्नु न गुन्द्री
अँ गुन्द्री ल्याएर राख्नु पर्थ्यो तपाईँको पनि है।
हुन्छ त।
यो स्मार्ट डस्टबिन, यो चाहिँ
किरा
अँ
यो एसी हो, यो एसी हो। यसमा इलेक्ट्रिसिटी नभएर कस्तो गाह्रो भइरहेको छ क्या यहाँ, कस्तो
नाम्लो गुन्द्री ल्यायो भने चाहिँ भन्नु नि, गुन्द्री बोकेर आउँछ।
भोलि ल्याउँदा नि हुन्छ। लु हिँड्नु अब अहिले चाहिँ।
अब के ल्याउनु,
भयो यो 7 गतेसम्म, आज भर्खर 5-4 गते भयो।
अब के ल्याउनु?
यो पनि हेरे हुन्छ। यी
त्यो पनि कुदिरहेको छ बत्ती।
किन कुदेको अरे भनेर सोध्नु पाइन्छ, सोध्ने भए सोध्नु।
बल्नु हिँडेको होला नि यिनीहरू, बल्नु भएको
किन कुदेको भनेर सोध्नु नानी पो म थाहा हुन्छ त।
उहाँपट्टि
ऊ त्यो किन घुमेको भन्नु, त्यहाँ घुमिराखेको छ आफै, हेर्नु त त्यहाँ।
उहाँ चलाइरहेको छ नि
होइन, ऊ यसलाई कसैले छोएको छैन त्यहाँ, हेर्नु त।
ए यो
उता उता ऊ यता
ए त्यहाँ कहाँबाट चल्दैछ
यो फोक्सो, यी सुर्ती खाएर तपाईँको फोक्सो यो चाहिँ सबै कालो भइसकेको छ अरे। ऊ त्यसरी चल्नु छोड्यो भनेदेखि फेरि चल्दैन फोक्सो, मरिन्छ। यो यसरी चल्दैछ नि यहाँ, ऊ चल्दैछ नि, यो चल्नु छोड्यो भने मरिन्छ मान्छे। यहाँ पनि सोध्ने भए सोध्नु
नसोधौँ है।
हो। ऊ भनिदिनु उठिसक्नुभयो।
खै यहाँ बिरा त कति बेला हुन्छ त्यो
कसले हाल्यो तपाईँलाई?
पर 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 दिनुपर्छ अरे
दिनु हालिदिनु, हालिदिउँ।
हाल्नु।
4-5 यो सबैवटा लिएर आउनुपर्ने छ, 4-5वटा हाम्रो मम्मीलाई बोकाएर काइरा हुने रहेछ यो चाहिँ। आफूलाई जुन मन पर्यो त्यसमा लाउने हो क्या आमै भोट त्यो चाहिँ।
ए बज्यू, तपाईँ पनि 14 हालिदिनु है।
मैले त अघि हालिसकेको। यो सो हेर्नु मन छैन? यहाँ के हो भनेर थाहा छ, हेर्नु मन छैन?
देउता हो,
देउता? ए अँ
देउता हो।
हो, देउता हो यो।
कति
ल मेसिन सेसिन पनि छ है हामी यहाँ, सबै खाले मिलहरू पनि छ, किनेर पनि लानु पाइन्छ यहाँबाट।
यो के गर्नु, के छ र किन्नु, केही छैन किन्नु।
हो, हाम्रो आमैलाई भोट लाउँदै हुनुहुन्छ, कसले के के भनेर फकायो, के गरिदियो।
त्यसो भए यता राखेर पट्याउँछु, त्यसो भए यता राखेर पट्याउँछु है त।
लु भोट हाल्नुहोस्। हाम्रो आमैले भोट हालिसक्नुभयो। लु जाउँ अब निस्क्यौँ, यति हो यहाँको यति हो, निस्क्यौँ अब यता। भित्रबाट बाहिर निस्किसक्नुभयो। हिजो त यहाँ दाँत चेक गर्ने पनि थियो, तपाईँको चेक गरिदिन्थ्यो, आज छैन।
अब के गर्नु,
51 लाखमा दिनेहरू त्यो गाडी लाने?
कसले
ऊ यहाँ बेच्नु ल्याएको छ, लाने?
बिक्री आएको?
बिक्री आएको 51 लाखमा दिने।
ए लैजाऊ क्या त्यसो भए म लान्छु।
उयो गाडी रोबोट हुने कुरा छ।
ल
यहाँ म आमैको फोटो खिचिदिन्छु रोबोटवाला, पख्नु है।
आमैको फोटो खिचौँ।
यसरी अनुहार देखाउने, यो टिकटक हो भन्ने हो, त्यसरी फोटो खिच्ने हो। अब हामीले लगभग हेरिसक्यौँ सजाइएको ठाउँहरू यस्ता यस्ता छन् यो एरियामा। अब निबन्ध प्रतियोगिता हुँदैछ क्यारे यहाँनिर स्कुल लेभलको विद्यार्थीहरूलाई। अब हामी निस्किन्छौँ होला। हाम्रो आमैलाई नचाउनु पर्ने छ मासतिर लगेर। अब हाम्रो आमै नाच्नु जानुहुन्छ। हाम्रो अङ्कल र हाम्रो मम्मी दिदी र भाइको भेट भयो यहाँनिर चाहिँ। कता जाने भात खाने? भात खाने? खाने भात? उताबाट छिरेर जानुपर्छ त्यसो भात त।
दिइहाल्छ के त, दिइहाल्छ खाने।
हाँ, खाने भएदेखि पनि हुन्छ हुन त, पाइयो खानु होला
आएको त अनि
कुन त। यहाँ हाम्रो भात खाने ठाउँ हो। हजुर, बुङ्गुरको मासु चाहिँ सिद्धियो, कुखुरा चाहिँ सिद्धियो, ठिकै छ।
के छ अरे,
बुङ्गुरको कुखुराको मासु सकियो अरे, बङ्गुरको मात्रै छ अरे क्या।
लोटपोट होला,
लटपट होला, छुट्टा छुट्टै छ होला खाने।
एकै ठाउँ पारेको।
यहाँनिर हाम्रो पेसल म्याडमको मम्मीसँग पनि भेट भयो। हाम्रो मम्मी र पेसल म्याडमको मम्मीले के गफ लाउनु भएन दुईटा बुढीले
एकदम रमाइलो गफ गऱ्यौँ नि हामीले,
एकदम रमाइलो भयो, साग लायौँ, तरकारी अब बनाउन ढिक्का बनाएको छ, बल्ल बल्ल भेट
साग
रमाइलो भयो नि।
भयो।
हो।
त्यसरी भेट
यता उँधो पनि घुमेर जानु आएको बेला
गफमा के भन्नु हो त, छोरी पनि टाढा भयो भन्नु होला तपाईँले, बुहारी पनि हिँडिगयो, के नदी बनाइदिएन, टाढै भए।
त्यही त
अब
यसो गर, यो तलसम्म पुगेर आउँ एकचोटि आएको बेला है।
के जानु बनाउने ठाउँमा, यो नजिकै जाने, तल नजाने।
यता जाउँ, यहाँ तल जाउँ न नि उँधो। अहिले आएको बेला कहिले यहाँ अब यहाँ आइँदैन भयो त पति।
आइँदैन नि त, कहिले रमाइलो पाइन्छ।
लु जाऊँ, हिँड्नु हिँड्नु, त्यही त जाऊँ, आउनु जाऊँ।
लु जाउँ है।
यहाँ भेट भएको बेला यहाँ सौरभ अब आउनु पर्यो नि, सौगात र सौरभ पेसल म्याडम यहाँ भेट भएको छ, आज भेट भयो।
पाइन्छ त
कहाँ भित्र खुब गाउँले गाउँले भन्नुहुन्छ, अब गाउँले भेटेको बेला भेट गराइदिएँ मैले हाम्रो टिका सरसँग।
अनि सन्चै हुनुहुन्छ अझै?
एकदम ठिक हो।
ल
त्यतिखेर सन्चो हुनु पऱ्यो नि त। आउनु न तपाईँ।
गाउँले भेट भएपछि आमाको खुसी नै अर्कै छ, फेरि पुरा गफ भइराखेको छ।
ए 79 अब वर्ष पुग्नु भएछ होला।
3 सालको अरे म भन्दै जान्छु, त्यो 3 सालको भनेको चाहिँ सुनिरहेको
3-4 नागरिकता बनाउनु भएको छ नि? ए
ल हुन्छ है, भेट भयो खुसी लाग्यो।
ल हस् हस् हस्।
आमै खुसी लाग्यो नि?
खुसी लाग्यो नि आफ्नो मान्छे
राम राम। हाम्रो आमैलाई गाउँ हेर्नु कम्ती मन लाग्छ। एक दिन मैले हिँडाएर गोपिनीसँग पुर्याइदिएको, खुट्टामा ठेला उठेछ, त्यहाँदेखि चाहिँ काब्बु, त्यहाँदेखि जान्छु
गाडीमा जानुपर्छ नि, गाउँ डुल्नु पर्छ।
गाडी हिँड्नु सकेको मलाई त खाइहाल्छ गाडीले।
आज त कुबिन्डेको स्कुल के अरे यता तम्बुको स्कुलको विद्यार्थीहरू लिएर आएको छु म।
ए राम्रो राम्रो। नेवार गाउँको त कोही छैन त।
नेवार गाउँको छैन, हिजो आएको थियो ऊ एकराजको छोरा श्रेष्ठ, उसले ती पढाउँछ अहिले निजीमा।
दाजु म अस्तिको दिन ए
जेठो
जेठो। ए हिजो आउनु भएको थियो, भेट बेलुका खाने बस्यो।
हामी सोधखोजी गर्दै हुनुहुन्थ्यो।
अब पर्सिको दिन आउँछ वा भोलि आउँछ?
7 गते
हजुर।
फेरि 7 गते आउनुपर्छ अब। लु जाऊँ, ऊ त्यहाँ नचाउनु पऱ्यो क्या, लु
7।
ए
किन्नु जाऊँ।
अब
हाम्रो आमैले गाउँले मान्छे भेटेर खुसी लाग्यो। हिजो त रामबहादुरहरू पनि आएको जस्तो देखेको थिएँ
रामबहादुर अस्ति देखिन्छ
हो र, मैले आज देखेको छैन त, हिजो त देखेँ जस्तो लाग्यो।
जालपाको होइन।
होइन हौ, उसको तलको के कुबिन्डेको। आमैलाई म घुमाउनेमा यता हो यता, ऊ त माथि नाच्नुपर्छ कि माथि, ऊ माथिबाट हेर्दा नि हुन्छ क्या।
ए हेरौँ न हेरौँ, फेरि भेट गरौँ न,
अब एकछिनमा गर्दा नि हुन्छ। लु लु लु,
जाउँ न अब फेरि।
के हैरान छ हाँ, लु जानु।
यो ढिकी कुटीको मन परेरहेछ मलाई।
हामी हिँड्दा चाहिँ सँगसँगै हिँडेको तलदेखि पेसल म्याडमको सासु आमा र बाबुहरूसँग। हामी चाहिँ फेरि त्यहाँ एकदम कुकुर टिकाराम सरलाई भेटेर अनि गफ गर्न थाल्यौँ। अनि यहाँ चाहिँ पेसल म्याडमको आमा चाहिँ आएर नाचिसक्नु भएछ कि कस्तो फुर्तिलो नाच्नु रहेछ। अब गीत त यहाँ फेरि कपिराइट लाग्छ हुन त, तल बजेको साउन्ड सिस्टमको पनि कपिराइट लाग्न बेर छैन मलाई फेरि यो युट्युबमा। अनि हेर्नु न यहाँ कस्तो मजाले फनक फनक घुमेर नाच्नु हुँदो रहेछ क्या पेसल म्याडमको मम्मी चाहिँ। हाम्रो मम्मीलाई पनि नचाउने भने क्या, मम्मीको पनि म भिडियो बनाउँछु के अब के पो भिडियो बनाएँ कि बनाइनँ हौ, यहाँ मजाले हेर्दै हुन्छ। अनि नाति हाम्रो मम्मी पनि नाच्नुभयो, यहाँनिर सिकाउँदै हुनुहुन्छ यसरी नाच्नु।
यहाँ हाम्रो आमा नाच्दै हुनुहुन्छ। ओ गीतै नबजिकन नाचिसक्यो हाम्रो आमैले।
मम्मी चाहिँ नाच्दिनँ म लड्छु भन्दै हुन्थ्यो, यहाँ सरले सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँ फेरि घुम्दै नघुम्ने पुरै सुरुमा मम्मी नाचिहाल्नु, गीत कुन अरे अनि जुन मानिन्छ राम्रो राम्रो भनेर मम्मीलाई त्यो गीत के पनि थाहा छैन केही पनि छैन।
नझर्नु है, त्यो घुम्नु छोडेपछि मात्रै झर्नु है, झर्नु भनेपछि नझर्नु, त्यतिकै नझर्नु है।
अनि म भन्दैछु त्यो घुम्दा घुम्दा चाहिँ नझर्ने भयो भने अत्तालिएर लड्नु होला नि, त्यो त्यस्तो फनफन हुन्छ नि त, घुम्दा घुम्दै लड्नु होला भनेर। अनि मम्मी चाहिँ हेर्दै हुनुहुन्छ त्यहाँनिर।
अब हाम्रो मम्मी यहाँ नाच्नु रेडी हुनुहुन्छ।
अब नाच्ने रेडी भएर।
म भ्लग बनाउँदैछु यहाँ।
मम्मी चाहिँ नाच्न रेडी भइसक्नु होइन, त्यहाँ गम्छा पनि फ्यालेर पो त हौ नाच्नु पनि। फेरि म चाहिँ यत्तिकै नाच्नु यत्तिकै राम्रो देखिन्छ भनेको, मम्मी गम्छा फ्यालेर राम्री राम्री भएर नाच्नु ठिक परिरहन्छ। अब गीत बज्छ यहाँनिर, दिक्तेल बजार लैले भन्ने नाच्नु सिकाउनु भयो क्या, लड्नुलाई छेउमा आइसक्नु भयो। दिक्तेल बजार लैले अब थाल्नुभयो हाम्रो मम्मी नाच्न, फुरुक फुरुक पर्दै नाच्नुहुन्छ। यो भिडियो चाहिँ म अब टिकटकमा लाउनेछु, आएपछि वाट्सएपमा आउँछ अरे। अनि ऊ त्यहाँ म्याडमको सासूले चाहिँ पुरा हात ताली पड्काई पड्काई, मैले भनेको हाम्रो मम्मीलाई ताली बजाइदिनु भनेको, त्यहाँ वरिपरि भएको सबजनाले ताली पड्काइदिनु भयो। मम्मी चाहिँ फुरुक फुरुक पर्दै नाच्दै हुनुहुन्छ। हाम्रो मम्मीलाई कम्मर पनि अब हल्लाउनुहुन्छ त हौ, कम्मरमा हात राखेर पुरै फरक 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 नाच्दै हुनुहुन्छ। यहाँ फन फन घुमिरहेको छ। मलाई चाहिँ डर के भने घुम्दा घुम्दै बा झर्नुहुन्छ भनेको, तर नाच्नुभयो अन्तिमसम्म नझर्नै नझर्नै भनेको, अनि फिरिक फिरिक पर्दै नाच्नुभयो। म्याडमले पनि भिडियो बनाइदिनु भयो हाम्रो मम्मीको। अनि बाबुलाई पनि ल्याएर नचाम भनेको, बाबुलाई चाहिँ फेरि यति बेला आउनु जाऊँ भन्दै थिएँ, कता जानु अनि सकियो, अनि त्यसपछि झर्नु भनेर अनि मम्मी झर्नु भयो। यो के बायोरेठा कन्फरेन्स 2026मा आइपुगेको छु, लगभग अन्तिम उसमा आइपुगेँ। यहाँ चाहिँ मन्त्रीज्यूहरूको भिजिट रहेछ, सकिएको बेलामा आइपुगेको छु ठ्याक्राक्क म चाहिँ। यहाँ हाम्रो डिएफओ साहब हुनुहुन्छ खोटाङको, अनि उहाँ हुनुहुन्छ हाम्रो मेयर साहब तिक्ते लुप्पाकोट मजागढी नगरपालिका हाम्रो तेज सर हुनुहुन्छ यहाँ।
त्यो चाहिँ लेख्यो, अरू के छ?
यहाँ चाहिँ यो चाहिँ रेड पान्डा नेटवर्क के लाली सगरमाथा लाली गुराँस ठ्याक्कै नाम बिर्सेँ, उहाँले ल्याउनु भएको यो चाहिँ बिक्री हुने रहेछ, किनेर लाउनु पाउने रहेछ रेड पान्डा यहाँनिर, होइन त सर? ठिक रहेछ
बोकेर ल्याउन पाइएन, किनेर ल्याउन पाइएन।
हजुर,
बोकेर ल्याउन पाइएन, किनेर त पाइयो।
किनेर पाइयो, पैसा भएपछि किन्न पाइने रहेछ। यहाँ त अनि सकिसकेछ त, यति रहेछ त। यो चाहिँ ओपनिङ सेरेमनी सकिएको रहेछ। अब भनेको बन्द सत्र त्यो के के हुन्छ अरे, एकछिन बस्न पर्ला। यो झन्डाहरू त अघि पर पनि परको झन्डा उठाएर ल्याएको, यहीँको झन्डाहरू हो यिनीहरू, यहीँ परको जस्तै यहीँको झन्डा रहेछ। यहाँ चाहिँ चिनो लिने काम हुँदैछ। यहाँ चाहिँ मन्त्रीज्यूले किन्नुभयो, यहाँ मन्त्रीज्यू बाटो लाग्नुभयो।
पनि चढ्न पाइने रहेछ आज चाहिँ। म चाहिँ अब यता गएँ। पदम दाई नमस्कार, चिन्नुभयो कि मलाई?
चिने।
ए बिर्सिनु सर नमस्कार,
ए कहिले आउनुभयो?
म एक दुई दिन भयो। के दिनुहुन्छ? दिनु न मलाई यो। ए ए ए अँ जाल्पाको सामुदायिक वन उद्देश्य, संरक्षण गरेका ठोस पहल, मुख्य उपलब्धि के के लिनुभयो, यति हो? ल ठिक छ, ल बधाई छ तपाईँहरूलाई, धन्यवाद छ। क्यामेरा विधिमा जाल्पा 16।
यो 500 रुपियाँको त 600, 1500।
हाम्रो सरले यहाँ किन्नु लाग्नु भएको छ। यो त रक्सी राख्ने होइन दाइ?
हजुर, यो दार
यो के हो दाइ? यो शक्ति गुम्बा के हो?
यो चाहिँ शक्ति गुम्बा।
शक्ति गुम्बा रहेछ। बोझो जडीबुटी हो,
यो बेच्नु होइन, यो प्रदर्शनी देखाउनु यस्तो पानी
प्रदर्शनीको लागि देखाउनु भूतकेश। यो पल्लो चाहिँ बेच्ने होला होइन? यिनीहरू चाहिँ बेच्ने होला, यो चाहिँ देखाउने।
यो चाहिँ बेच्ने छ साथी तपाईँहरूलाई।
हामीलाई दिनुहुने कसैले?
कसैले होइन, पैसा दिएपछि दिइहाल्छु नि।
ए कति रुपियाँ दाइ? बजार देखाइदिनु नि त अनि पो।
त
500 रुपियाँ गोटा?
राखेको अहिलेसम्म बिक्री भएको छैन।
बजार देखाउनु पर्छ नि। ल बजाउनु त दाइ, अनि बिक्री हुन्छ।
लाने हो त,
नलगे पनि बजाउनु न अब।
लाने हो भने बजाउँछु, नभए बजाउँछु।
मान्छे थाहा हुन्छ नि त, यसरी बज्ने रहेछ भन्ने थाहा हुन्छ, लानै पर्छ भन्ने छैन नि त दाइ।
कुन चाहिँ पो बज्थ्यो राम्रो?
ओ नबज्ने ल्याउनु भयो कि दाइ?
बज्ने बज्ने छ।
ल दाइ बजाउनु एकचोटि, बजाएपछि थाहा हुन्छ नि त।
कुन चाहिँ बजेको थियो अघि? ए हो, बज्दै थियो होइन।
ल कसले बनाउनु भएको दाइ? हाम्रो दाइले बिनाए बजाउँदै हुनुहुन्छ।
ए हे बजेन नि हौ।
ती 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 अनि बाँसको हो यो। यो चाहिँ बज्यो अलिअलि। तपाईँले अहिले जान्नु भएन के बजाउने?
अलिक कहाँ म सिपालु छु त, यसो
तपाईँले खास बजाउनु जान्नु भएन। बेच्नु पनि जान्ने कुरा बेच्नुपर्छ क्या दाइ मेरो विचारमा।
बजिरहेछ त।
एउटा देखाउनको लागि छुट्टै राखेको हुने आफूसँग बस्नेवाला मान्छे आयो।
बच्चा बच्चा भनेर त्यस्तै हो क्या।
सतुवा, त्यो जडीबुटी नि हो सतुवा भनेको नि।
सतुवा
यो चाहिँ तपाईँको यो नास कबर सबर के पऱ्यो भने सानसानो बिखुमा जस्तो, यो बिखुमाको काम गर्छ है।
हजुरले आफै रोप्नुहुन्छ कि ल्याउनु भएको?
यो जङ्गलमा पाउँछ र आफैले पनि रोपेको छ अहिले, आफ्नै घरमा रोपेको।
घरतिर रोप्नु भएको छ दाइ? ए ठिक छ।
यो भुतकेस पाउँछ, यो बुढो खोती, ठुलो खोती, ठुलो खोती नामै ठुलो क्या दाइ,
ठुलो खती जडीबुटी बेच्ने होइन होला।
बेच्ने होइन देखाउनु।
यहाँ हाम्रो साथीहरू अभिषेक, तिम्रो नाम यस्तो बिर्सिन्छ, आयुष, अशोक र आशुतोष चाहिँ एएफयु सिएनआरएम कटारी एएफयुबाट ट्याक्क मेरो यहाँ अहिले भेट भइरहेछ। यो चाहिँ हाम्रो यो सरहरू हुनुहुँदो रहेछ, कुरा हुँदैछ यहाँ चाहिँ। यहाँ बेच्न ल्याउनु भएको छ सरहरूले, बिक्री पनि हुनेछ, फन्डको लागि कुरा हुने रहेछ यो चाहिँ। ल निस्क्यौँ, रेड पान्डासँग फोटो खिचौँ हामी पनि गएर जाऊँ। आयुष भाइ आऊ, फोटो खिचौँ रेड पान्डासँग। नै हामी रेड पान्डासँग फोटो खिच्न जाँदैछौँ। यत्रो बेर भिडियो बनायो भनेको त बनाएन पो छु हौ। सिपाही रेठा। ल जाऊ, तिम्रो पालै पालो खिच्ने होला त नि। तिमीहरू फोटो खिच, म भिडियो बनाउँछु। अब पालो आयो। आयुष त भेट्दैन होला, अलिक घोप्टिनुपर्छ होला तिमी त। हो त्यसरी निहुरिनुपर्छ तिमी। यता चाहिँ अहिले ओपनिङ कार्यक्रम सकिएको भएर मेरो पनि खिच्दै हो। यो चाहिँ थारको फोटो हो, सब बाँसबाट बनेको। ल पालै पालो फोटो खिच। यो चाहिँ अघि परशुभममा बन्दै थियो, यहाँ सोलुको एकजना सर आउनु भएको छ जस्तो लागिरहेको थियो बनाउनुलाई। यो मञ्च हो, यो कार्यक्रम गर्ने कार्यक्रम भइसकेको छ यहाँ हुन चाहिँ। ल यहाँ हो क्यानभास पेन्टिङ, यो सोलुको एकजना सर हुनुहुन्छ हौ यो बनाउने। ल यो भक्कु जता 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 फोटो खिचे पनि हुने रहेछ अब भने चाहिँ। सबै हामी चाहिँ यो बोलामा गयौँ, यहाँ कस्तो बोलाको कम्पनी अगाडि बसेर अटो खोज्दा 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 गऱ्यौँ। अनि यहाँ हामी चारजना अब शुभम फाउन्डेसन जाँदैछौँ हाम्रो त्यो विज्ञान गणित प्रदर्शनीमा। म यहाँनिर आएको सकिएपछि चाहिँ आएछु, अब जाँदैछु। दिक्तेल बजार देख्न सक्नुहुनेछ।
स्पिड ब्रेकरले यति उफार्छ, भरे आउँदा त तिमीहरू कुद्दै कुद्दै हिँड्दै आउँछ होला।
यो बोलाउ यहाँ आएको कति भयो त?
बोला आएको एकमा 6-7 महिना त्यस्तो भयो होला है। अस्ति खुब मैले प्रचार प्रसार देखिरहेको थिएँ, अब जाँदा चाहिँ बोलामा चढ्छु भने
अनि बोलाउको बाइक पनि छ कि के छ?
छ।
बाइक पनि म चाहिँ यो भर्खर स्टार्ट गरेको।
भर्खर यता आएको बोलामा भाइ, नभए त उता जालपातिर कता कता हिँड्थ्यो नि त भाइ त।
तपाईँलाई मोबाइलमा ऊ आउँछ?
यसको कागजपत्र आएको छैन न त्यहाँ।
दिक्तेल गएर के रेठा हेरेर फर्कियौँ। उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। अघि उहाँहरूलाई गाडीले ल्याइदिएको थियो, अनि पुर्याउनु चाहिँ लग्नु भएन छ, यो चाहिँ अन्याय गर्नुभयो ज्येष्ठ नागरिकहरूको लागि भनेर। अब उहाँहरूलाई भन्नु भने मलाई गाली गर्नुहुन्छ होला। अहिले चाहिँ गाडीले ल्याइदिनु भएको थियो ज्येष्ठ नागरिकहरू सबजनालाई। अहिले घुमाएर चाहिँ उहाँहरू हिँड्दै हिँड्दै जानुहुँदैछ। हामी आइपुग्न लाग्यौँ। मान्छे उहाँको जति सब यता हो, मान्छे नै थिएन त पर, मान्छे त पर त थिएन त अघि त।
इन्टरनेसनल कन्फरेन्स गएको थिएँ।
अब हामी आइपुग्यौँ। ल यहाँबाट हाम्रो सुरु हुन्छ एरिया भाइ। यो एरियाबाट चाहिँ सब हाम्रो एरिया सुरु हुन्छ, हाम्रो भेनाको एरिया है यो चाहिँ। प्यानल डिस्कसन सकिसकेको छ। अब भनेको चाहिँ अर्को कुन एउटा कार्यक्रम हुन्छ। यो चाहिँ आरन हो, यो चाहिँ आरन हो। हामीले अघि आरन घुमेर गएको, हाम्रो निर्भय सरले आरन हेर्नुभयो। अब जाउँ, अब हामी जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि अब हामी अगाडि जान्छौँ होइन।
हामी चाहिँ फर्केको यहाँ शुभमबाट। हेर्नुहोस्, बेलुका चाहिँ झिलिमिली देखिन्छ। अहिलेको भ्लग बनाउनु मान्छे चाहिँ म। अनि यहाँबाट हामी शुभम देख्नुहुन्छ। बेलुका झन् रमाइलो हुन्छ। आउनुहोस्, हेर्नुहोस्, एआईको बारेमा जान्नुहोस्, प्रयोगात्मक चिजहरू हेर्नुहोस्, रमाउनुहोस्। शुभम फाउन्डेसन आउनुहोस् रमाइला कुराहरू सिक्न। अनि हामी चाहिँ घर जाँदैछौँ। लुगा ल्याउँदै हुनुहुन्छ, खाजाहरू व्यापारी बोक्नुहुन्छ। मेरो मम्मी कति मेहनती हुनुहुन्छ।
अब भने हामी घर आइपुग्यौँ। आमा छोरा चाहिँ, हाम्रो मम्मी चाहिँ अघि अघि आउनुभयो। आजको हाम्रो माता तीर्थ औँसी चाहिँ यस्तै भयो। आमै कस्तो लाग्यो?
रमाइलो लाग्यो, सबै थोक रमाइलो।
के रमाइलो हो? खै अलिक तल के भयो? काइदा लाग्यो?
काइदा खानु पायो।
पनातिनीले पनि ल्याएर होइन,
खानु त्यतिको नातिनी नातिनी
ए पनातिनी नातिनी यसो आएर तलै भेटेर पानीमा झरीमा अनि अजीलाई भेटेर के के दिएर अनि खाने बेला चाहिँ म हो होइन खाने चाहिँ, अजी चाहिँ होइन खाने, उही खाएको अजीले।
अझै पनि खायो।
अनि हामी आयौँ। समग्रमा हाम्रो आमाको मुख हेर्ने दिन यस्तै भयो। आमै कस्तो लाग्यो? दुई शब्द अब ल आमैले मात्रै।
ए रमाइलो लाग्यो मलाई, के छ र अर्थ, रमाइलो लागेको छ, रमाइलै छ मलाई, रमाइलै बसिरहेको छु।
ल हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
रमाइलो
बाई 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 भन्नु मम्मी।
रमाइलो बाइलो बाई बाई, रमाइलो मान्यो। ल ल ल, रमाइलो रमाइलो।
ल।